भनेपछि हजुरको एउटै छोरा हो कि अरू पनि हो?
छोरा यति हो हजुर, एउटा छोरा मात्र।
यति एउटा छोरा हो। ए, घरमा जग्गा जमिन भएको पनि जे जस्तो भए तापनि।
छैन छैन, अलिक घरको टाढो छ हजुर, 3 लाख टाढो छ। सानो अब के गर्ने, छोरो ज्यान बच्छ भने अब के गरौँ भनेर हात जोडिरहेको छु। त्यहाँको डाक्टरले के भन्यो, म यहाँ हाम्रो हुँदैन, तपाईँ अन्त लिनुहोस्, म सक्दैन भन्यो।
ए, खुट्टा काटेकै 6 दिन भइसक्यो अहिले आइसियुमै, अहिले पनि आइसियुमै।
आइसियुमै छ। अनि हिजो फेरि अब आज हो खास डिस्चार्ज गर्ने, आइसियुबाट डिस्चार्ज गर्ने भनेको।
हजुर।
अब आज फेरि अघि डाक्टर साहबले बोलाउनु भयो त्यहाँ। आज फेरि बोलाउँदाखेरि उहाँले फेरि अब फेरि अर्को पटक अपरेसन फेरि काट्नुपर्ने भयो, त्योभन्दा माथिबाट फेरि काट्नुपर्ने भयो। यसको लागि अब डक्टरको भनाइअनुसार पहिला अलि सकेसम्म माथिसम्म जोगाउँ, अलिकति बचाउँ भन्ने हिसाबले तलबाट काटियो।
हजुर
अब अहिले अब काट्योभन्दा माथिको भागको मासुले पनि काम गरेन अहिले।
हजुर
काम नगरेपछि अब फेरि पनि माथिबाट काट्नुपर्ने भयो।
हजुर
त्यहाँबाट त्यहाँ उपचार हुन नसकेर हामीलाई यहाँ पठायो होइन। यहाँ पठाउने बेला त्यसले त्यहाँबाट हस्पिटल महँगो हो, चार्ज बढी लाग्छ भन्ने खबर त पाएका थियौँ हामीले। तब जसरी सक्छ अब जसोतसो बिरामीको ज्यान बचाउनु पर्छ भन्ने हिसाबले यहाँ ल्याएको।
हजुर।
अब पैसा त अब हामी अब गाउँघरतिर अर्का मजदुर गरेर खाने मान्छेहरू, अब अहिलेसम्म गाउँतिर अलिकति यस्तै उयोहरूबाट मार्फत भए अलिकति पैसा राहत सङ्कलन भएको छ, अलिकति केही सहयोग भइरहेछ होइन। अहिलेसम्म 4,60,000 जति खर्च भइसकेको छ।
एक हप्ताको बिचमै त्यति भइसक्यो।
हजुर, एक हप्ताको बिचमा त्यति खर्च भइसकेको छ। अब पैसो डिपोजिट गर्ने आज पनि आज भन्नुभएको छ, आजको लागि अब गरिराख्नु, बेलुकासम्म कतैबाट पायो भने जुगाड भयो भने बेलुकासम्म जम्मा गरौँला भनेर रोकिरहेको छौँ अहिलेसम्म। पैसा अहिलेसम्म पनि सबै अब भोलिका दिन अब त्यही त हो, गरिब घरमा के नै हुन्छ र, त्यही भएको त्यही घरबार भयो भने बेचेर भयो भने दिन्छु भनेर साहुबाट ऋण काटेर ल्याएको अहिलेसम्म पनि। अब अलिअलि उठाएको 200-400 उठाएको पैसाले त के नै हुन्छ र। यहाँ
यहाँको नाम भन्नुहोस् त बा।
मेरो नरबहादुर नक्काल छेत्री, नक्काल छेत्री,
हजुर। नरबहादुर। हजुर। घर चाहिँ कता हो यहाँको?
घर सुर्खेत छिन्चु अनि भेरीगङ्गा, वार्ड नम्बर 10।
हजुर। बिरामी चाहिँ हजुरको छोरा?
मेरो छोरा आफ्नै
हजुर, आफ्नै छोरा। कुन हस्पिटलमा उपचार गराइराख्नु भएको छ अहिले?
ग्यारेन्टी।
ग्रान्डी हस्पिटलमा उपचार गराइराख्नु भएको। खासमा हजुरको छोरालाई भएको चाहिँ के?
स्कुल जाने टाइममा स्कुल जाँदा जान्छु भन्दाखेरि त्यहाँबाट अर्को पल्लो घरमा पडोसी केटाले दाउरा काट्न हाम्रो आएको थियो पहिला, फेरि मेरो दाउरा काट्न म जाउँला भाइ दाउरा काट्न जाउँ भनेर बोलाएको, दुई तिनजना केटा केटा दाउरा काट्न जान लागेका छन्।
हजुर हजुर।
जाँदाखेरि एकातिर बच्चा पनि आएर एकातिर नजान्ने केटा रहेछन्, एकातिर लपेटेर एकातिर आउँदाखेरि त्यसले भेटाएर टुङ्गो लागेर यस्तो टुङ्गो टुङ्गो रुखले।
केले भेटाएको भन्नुभयो? ए, रुखको त्यो मुढा उसले लाछिएर भनौँ न, त्यसले लागेर अनि घुँडामा।
हजुर,
ए, त्यसपछि कति भयो त्यो भएको चाहिँ?
7 दिन भयो आज।
आज 7 दिन भयो। अनि त्यसपछि जब खुट्टामा लाग्यो त्यसपछि हजुरहरूले उपचारको लागि सिधै काठमाडौँ ल्याउनु भएको हो कि कता लानुभयो?
नेपालगञ्ज ल्यायौँ।
पहिला नेपालगञ्ज लानुभएको थियो, त्यहाँको डक्टरले के भयो त्यहाँ?
त्यहाँको डाक्टरले के भन्यो, म यहाँ हाम्रो हुँदैन, तपाईँ अन्त लिनुहोस्, म सक्दैन भन्यो।
ए, त्यहाँ सक्दैन भनेर रिफर गरेपछि तपाईँहरू काठमाडौँ आउनुभयो अहिले ग्रान्डी हस्पिटलमा।
हजुर,
ए, अनि यहाँ चाहिँ अब अहिले कस्तो छ तपाईँको छोराको स्थिति बिरामी?
अहिले अब यसलाई अपरेसन गर्दाखेरि डाक्टरले भन्नुभएको थियो, अब अपरेसन गरिसकेपछि के भन्नु गरेर के भन्नुभयो भने खुट्टा काट्दाखेरि यो बच्चा अब भर्खरको बच्चा हो, अलिकति माथि हालेपछि खुट्टो केही मिल्छ कि अनि रे त्यो भएन अलिकति तल काटेको छौँ भनेर भन्नुभएको थियो।
हजुर हजुर। खुट्टा पुरै काट्नुपर्छ अरे कि कस्तो छ?
अनि पुरै त त्यो घाउ भएदेखि काट्ने।
हजुर, त्यहाँदेखि चाहिँ फल्काउने नै?
हजुर,
काटिसक्यो, काटिसक्यो।
काटी पनि सकेको।
काटिसकेको पकाउनु।
ए ल, यतापट्टि पहिला शुभ नाम भनिदिनुहोस् त तपाईँको।
हजुर,
हजुर, मेरो नाम इन्द्रबहादुर नकाल, म बिरामीको अङ्कल हो।
बिरामीको चाहिँ अङ्कल।
हजुर,
बाबुको खुट्टा काटिसकेको?
खुट्टा काटिसकेको, खुट्टा काटेर पनि अब यो भएको त आइसियुमा राखेको अब 6 दिन भइसक्यो होइन।
हजुर।
अब अस्तिका दिनसम्म बिरामीको अवस्था ठिकै छ भन्नुभएको थियो। बिचमा फेरि अलिकति अवस्था अलि नाजुक भएको छ भन्ने कुरो आयो अस्तिको दिन। अनि हिजो फेरि अब बिरामी भइसकेको छ, जे होस् अब सुध्रिसकेको छ बिरामी, भोलि
खुट्टा काटेकै 6 दिन भइसक्यो अहिले आइसियुमै, अहिले पनि आइसियुमै।
आइसियुमै छ।
ए
अनि हिजो फेरि अब आज हो खास डिस्चार्ज गर्ने, आइसियुबाट डिस्चार्ज गर्ने भनेको।
हजुर।
अब आज फेरि अघि डाक्टर साहबले बोलाउनु भयो त्यहाँ, आज फेरि बोलाउँदाखेरि उहाँले फेरि अब फेरि अर्को पटक अपरेसन फेरि काट्नुपर्ने भयो, त्योभन्दा माथिबाट फेरि काट्नुपर्ने भयो। यसको लागि अब हामी त अब अलि निम्न स्तरको मान्छे उसरी आर्थिक भार पनि त अब फेरि लाग्ने होला उसरी, त्यसैमा अब
जस्तो बिरामी नै डिस्चार्ज गर्ने भन्नुभएको हो कि आइसियुबाट चाहिँ निकालेर त्यो नर्मल बेडमा लाने भन्नुभएको?
आइसियुबाट होइन, आइसियुबाट निकाल्ने मात्रै भन्नुभएको थियो हिजो। आइसियुबाट निकाल्ने, हस्पिटलबाट निकाल्ने भन्नुभएको त होइन,
नर्मल बेडमा सिफ्ट गर्छ आइसियुबाट निकालेर।
नर्मलमा राख्ने भन्ने कुरो गर्नुभएको थियो। अब आज फेरि अहिले तत्काल अब फेरि अपरेसन गर्नुपर्ने भयो, माथिबाट काट्नुपर्ने भयो भन्ने कुरो।
अनि त्यो तपाईँहरूले रिजन गर्नु भएन, किन गर्नु? पहिला नै गरिसकेको छ, फेरि अहिले चाहिँ के कारणले गर्नुपर्ने भयो?
अब डक्टरको भनाइअनुसार पहिला अलि सकेसम्म माथिसम्म जोगाउँ, अलिकति बचाउँ भन्ने हिसाबले तलबाट काटियो।
हजुर
अब अहिले अब काट्योभन्दा माथिको भागको मासुले पनि काम गरेन अहिले, काम नगरेपछि अब फेरि पनि माथिबाट काट्नुपर्ने भयो।
हजुर हजुर
र उहाँको भनाइअनुसार त के छ भने अहिले जुन अहिले फेरि काट्ने भनेर राख्नु भएको छ, अब काट्दैमा फेरि ऊ पनि होइन, त्यसबाट फेरि पनि काट्नुपर्ने अवस्था आउन सक्छ, यसको कुनै फिक्स छैन, फेरि पनि काट्नुपर्ने अवस्था आउन सक्छ भने।
हजुर हजुर। डक्टरले नै त्यसो भन्नुभयो।
हजुर, अहिले भर्खर बोलाएको थिएँ।
अनि अब यो अहिले त ग्रान्डी हस्पिटल त अलि महँगै हस्पिटल हो होइन, अलिकति हुने खानेले नै उपचार गर्ने, बिभिआईहरूले नै उपचार गर्ने हस्पिटल हो। तपाईँहरूले पैसा चाहिँ कसरी जुटाइराख्नु भएको छ?
अब ग्रान्डी हस्पिटल महँगो हो भने अब पहिला त हामीलाई नेपालगञ्जबाट बिएनबी हस्पिटलमा पठाएको थियो, त्यहाँ अब त्यहाँबाट त्यहाँ उपचार हुन नसकेर हामीलाई यहाँ पठायो होइन।
हजुर
यहाँ पठाउने बेलै त्यसले त्यहाँबाट हस्पिटल महँगो हो, चार्ज बढी लाग्छ भन्ने खबर त पाएका थियौँ हामीले। तब जसरी अब जसोतसो बिरामीको ज्यान बचाउनु पर्छ भन्ने हिसाबले यहाँ ल्याएको।
हजुर
अब पैसा त अब हामी अब गाउँघरतिर अर्का मजदुर गरेर खाने मान्छे अब अहिलेसम्म गाउँतिर अलिकति यस्तै घरबाट मार्फत भए अलिकति पैसा राहत सङ्कलन भएको छ, अलिकति केही सहयोग भइरहेछ होइन।
हजुर।
अहिले त अब अवस्था त नाजुक छ हजुर। अब
नाजुक छ। अनि कति जति सकियो बा अहिले पैसा चाहिँ लगभग उपचार गर्नको लागि?
अहिले हजुर अब तत्कालै यहाँ मागेका छन्, अहिले फेरि उहाँ उठाउँदैछन्, उठाएपछि पठाइदिउँला भन्दैछन्।
हजुर।
यहाँ पैसा चाहिरहेको छ, वहाँबाट कति कति रात माग्छन्।
अब पैसा नभइकन त उपचार अगाडि, अपरेसन अगाडि बढाउँदैन होला, जस्तो कति जति सकियो पैसा अहिले?
अहिलेसम्म 4,60,000 जति खर्च भइसकेको छ।
एक हप्ताको बिचमै त्यति भइसक्यो।
हजुर, एक हप्ताको बिचमा त्यति खर्च भइसकेको छ। अब पैसो डिपोजिट गर्ने आज पनि आज भन्नुभएको छ, आजको लागि अब गरिराख्नु, बेलुकासम्म कसो कतैबाट पायो भने जुगाड भयो भने बेलुकासम्म जम्मा गरौँला भनेर रोकिरहेको छौँ अहिलेसम्म।
अनि पैसा जम्मा गर्न सकियो भनेर फेरि अपरेसन भयो भने चाहिँ बाबुलाई के निको हुन्छ, ठिक हुन्छ अरे, के भन्नुभएको छ डक्टरहरूले?
डक्टरले त अब अहिले अपरेसन गर्दैमा ठिक हुन्छ भन्नु छैन, फिक्स छैन अझै, फेरि पनि अब घाउ बल्झिन सक्छ, माथिबाट फेरि अपरेसन गर्नुपर्ने अवस्था पनि आउन सक्छ भनेर भन्नुभएको छ। अब
अब अहिलेसम्म त जसोतसो तपाईँहरूले पैसा जसोतसो जुटाइराख्नु भएको छ होइन, अहिलेसम्म त पुगिराखेको छ धन्न। अब अझै अपरेसन गर्नुपर्ने भयो भने त अब पैसा अब कसरी के गर्ने भन्ने कुरो पनि होला होइन। अब यतिखेर हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ भन्नुहोस्?
पैसा अहिलेसम्म पनि सबै अब भोलिका दिन अब त्यही त हो, गरिब घरमा के नै हुन्छ र, त्यही भएको त्यही घरबार भयो भने बेचेर भयो भने दिन्छु भनेर साहुबाट ऋण काटेर ल्याएको अहिलेसम्म पनि। अब अलिअलि उठाएको 200-400 उठाएको पैसाले त के नै हुन्छ र यहाँ। अब दिनमा 1,90,000 80-90 हजारको बिल आइरहेछ अहिलेसम्म। अनि त्यो गाउँमा 200-400 रुपियाँ चन्दा उठाएर त के हुन्छ र, सकेसम्म अब त्यही भएको घरबार पनि अब बेचेर उपचार गरौँ भन्ने हिसाबले अब त्यही अब गर्नु।
घरबार केही छैन, अब खट्याएको छ त्यही बेच्ने आवश्यक परिसक्यो।
ए भनेपछि हजुरको एउटै छोरा हो कि अरू पनि हुन्?
छोरा यति हो हजुर, एउटा छोरा मात्र
यति एउटा छोरा हो। ए घरमा जग्गा जमिन भएको पनि जे जस्तो भए तापनि
छैन छैन, अलिक घर घटारो छ हजुर, 3 लाख घटारो छ। सानो अब के गर्ने, छोरो ज्यान बच्छ भने अब के गरौँ भनेर हात जोडिरहेको छु। के गर्ने
त्यही त। अब छोराको ज्यान बच्छ भने, मान्छे ज्यान बच्यो भने त अब सम्पत्ति भनेको त घर परिवार जग्गा जमिन भनेको त छँदैछ होइन, त्यही सोचमा आउनु।
त्यही कुरा त्यो सोचमा छु सर। अब के गर्ने बाबु, ऊ उयो गाउँघरमा कोही दिनेलाई 10 रुपियाँ त्यो सहयोग गरेन अब पठाउँछु न त्यसले के हुन्थ्यो।
हजुर
त्यो घरको लगाइदेऊ, त्यसलाई बिक्री गरिदेऊ, यसो ज्यान बचाइदेऊ भन्ने त्यहीमा लागेको छु। भएको छैन बास मात्रै छ, बुढाबुढी छौँ, जीवन जग्गा पनि छैन, यस्तै हो। ल घटाएर बास छ त्यति।
जस्तो यो अब जस्तो अहिले बाबुलाई आइसियुमा हेर्न जान त अब एकजना एक एकजना गरेर जानुपर्छ होला होइन। आइसियुबाट निकालिसकेपछि पनि डिस्चार्ज त गर्दैन होला, अब हस्पिटलमै राख्नुपर्ने त्यो छँदैछ। के भन्नु अब त्यो अपरेसन फेरि गरिसकेपछि पनि ठिक हुने नहुने भन्ने कुरो चाहिँ डाक्टरले पनि स्योर गर्नुभएको छैन है।
हजुर, अहिलेसम्म सेयर गर्नु भएको छैन। अब कस्तो भनेदेखि अब हुन त अब आइसियुबाट निकालेपछि पनि एक हप्ता उसमा राख्नुपर्छ भन्नुभएको थियो हिजो चाहिँ। अब फेरि अहिले त अब तत्काल फेरि अर्को अपरेसन गर्नुपर्ने भयो, त्यसको लागि त अझ फेरि आइसियुमा 5-7 दिन फेरि राख्नुपर्ने भयो, त्यसपछि नर्मल बेडमा सार्ने होला।
यतिखेर हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। कतिपय दर्शकहरू मनकारी हुनुहुन्छ होइन, अरूको दुःख देख्नै नसक्ने, सहयोग गर्ने त्यो सहयोगी भावना भएका दर्शकहरूले पनि हामीलाई हेरिराख्नु भएको छ होइन। यदि उहाँ दर्शकहरू जसले तपाईँहरू जस्तो लाई सहयोग गर्न चाहनुभयो भने होइन, चाहनुहुन्छ भने, उहाँहरूको त्यो चाहना छ भने चाहिँ तपाईँहरूलाई सहयोग गर्ने माध्यम चाहिँ के छ?
हजुर, हाम्रो यो एनसिसी बैङ्कको खाता नम्बर 057 000 20 610 र मोबाइल नम्बर 98 481 64 549मा खबर गर्न सक्नुहुनेछ।
फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न।
यदि कसैले सहयोग गर्नुहुन्छ भने सहयोगको लागि एनसिसी बैङ्कको खाता नम्बर 0 057 000 20 610 खाता नम्बरमा पैसा राख्न सक्नुहुनेछ र मोबाइल नम्बर 98 481 64 549। हस्, धन्यवाद।
ल है त, नमस्ते।